इतिहासमा जितेर पनि हारेको गोरखा नेपाल एकीकरणको सच्चा कहानी। नमस्कार साथीहरू, तपाईलाई आजको इतिहासको एउटा यस्तो पाटोमा जुन धेरैलाई थाहा छैन। गोर्खा जितेको युद्ध तर अन्तत किन हारियो र नेपाल एकीकरण किन संसारकै एउटा असाधारण सङ्घर्ष बन्यो? आउनुहोस् आज हामी इतिहासमा फर्केर हेरौँ गोर्खाको त्यो बलिदानी र रणनीतिले भरिएको कालखण्ड जसले नेपाल निर्माण गर्यो, तर त्यो जितको भित्र लुकेको हारको पीडा अझै जीवित छ। गोर्खा राज्यको पृष्ठभूमि। 18औं शताब्दीको सुरुवातमा नेपाल टुक्रा टुक्री भएका दर्जनौं साना साना राज्यहरूमा विभाजित थियो। तीमध्ये एक सानो तर महत्त्वाकांक्षी राज्य हो गोर्खा। राजा पृथ्वीनारायण शाहले सपना देखे एकीकृत नेपाल निर्माण गर्ने। पृथ्वीनारायण शाहको रणनैतिक सोच। पृथ्वीनारायण शाहले कूटनीतिक युद्ध रणनीति र दूरदृष्टिको प्रयोग गर्दै मकवानपुर, काठमाडौँ, पाटन र भक्तपुरलाई जिते। गोर्खा सेनाले बडो साहस र बलिदानीका साथ युद्ध जित्दै गयो। उनले भनेका थिए, नेपाल चार किल्ला हो, गोर्खा, काठमाडौँ, पाटन, भक्तपुर, यिनलाई नलिएसम्म नेपाल बन्न सकिँदैन। काठमाडौँको जित तर गोर्खाको हार। विक्रम सम्वत 1825मा काठमाडौँ विजय गरियो, तर विजयको साथसाथै गोर्खालीहरूलाई असाध्यै धेरै मानव क्षति भयो। हजारौँ गोर्खाली योद्धाहरूले प्राण त्यागे। राजधानी जितियो, तर गोर्खा राज्यको अस्तित्व इतिहासमा गुम्न थाल्यो। काठमाडौँ नयाँ राजधानी बन्यो र गोर्खा एक ऐतिहासिक नाम मात्रै बन्यो। जितपछिको यथार्थ राजधानी चलेको पीडा। 100 शासन गर्ने गोर्खा दरबार अब सुनसान बन्यो। यहाँ नयाँ राजधानी काठमाडौँ बनाइयो र सारा प्रशासन केन्द्र त्यही सरेकोले गोर्खाली जनताको भावना टुट्यो। यो नै हो इतिहासमा जितेर पनि हारेको गोर्खा। एकीकरणको महत्त्व र परिमाण। नेपाल एकीकरण केवल भूगोल मिलाउने कार्य थिएन, यो सांस्कृतिक, भाषिक, सामरिक एकता ल्याउने कार्य थियो। यसले नेपाललाई एउटै पहिचान बनाए, तर गोर्खाको योगदान इतिहासमा बिर्सन मिल्दैन। उनीहरूले नेपाल निर्माण गरे, तर इतिहासका पानामा उनीहरूलाई हराउन पर्यो। आजको यो सन्देश गोर्खालीहरूले देखाएको बहादुरी, दूरदृष्टि र बलिदानको सम्मान गर्नु हामी सबैको कर्तव्य हो। हामी आज स्वतन्त्र नेपालमा बाँच्न पाएका छौँ भने त्यो गोर्खाली वीरहरूकै then हो। तर ती वीरहरूको आफ्नै भूमि गोर्खा इतिहासको पानामा झट्ट हराइरहेको देख्दा कहिलेकाहीँ मन भारी हुन्छ। त्यसैले गोर्खा जितेको पनि हो, हारेको पनि। यदि तपाईँलाई आजको यो ऐतिहासिक यात्रा मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको एउटा सेयरले गोर्खाको इतिहास अझ धेरै नेपालीसम्म पुग्न सक्छ। पुनः भेटौँला अर्को गहिरो इतिहासको कथासँग। तबसम्मका लागि जय नेपाल।